आराधना झुन्डलाई आजको एनर्जी साँच्चै हामी फिल गर्न सक्छौँ है। कति परमेश्वरको उपस्थितिमा उहाँहरूले राम्रो भजनहरूद्वारा हामीलाई डोर्याइसक्नु भएको छ। अनि आउनुहोस्, अब हामी सुरुको प्रार्थनाबाट आजको सङ्गतिलाई परमेश्वरको अगुवाईमा अगाडि बढाउनेछौँ। अनि सुरुको प्रार्थना अनि अगुवाईको प्रार्थना गरिदिन हुन म आदरणीय सरिता दिदीलाई अनुरोध गर्न चाहन्छु। उहाँले
मण्डली परिवार, तपाईँहरू सन्चै हुनुहुन्छ? परमेश्वरको नाउँमा महिमा गर्ने कति आदरको कुरा है। अनि आउनुहोस्, हाम्रो हृदयलाई तयारी गर्नेछौँ आजको दिनमा परमेश्वरलाई हामी महिमा दिनको लागि। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, आजको यो दिनहरू तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु, हामीले धेरै समयदेखि प्रार्थना गरिरहेको आज तपाईँ परम प्रभुले हामीलाई जवाब दिनुभयो र यो जग्गा हामी तपाईँ परमेश्वरले दिनुभयो। परमेश्वर, तपाईँ परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुनि गरिकन काम गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद परमेश्वर। जसरी आज यो जग्गामा हामी यो ठाउँमा युथ कन्फरेन्स हामी सुरु गर्न गइरहेछौँ, पवित्र आत्मा परमेश्वर तपाईँ परम प्रभुले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, म प्रार्थना गर्न चाहन्छु, आफ्नो छोरी जसरी लिड गर्दै हुनुहुन्छ सेवामा, परमेश्वर आफ्नो छोरीलाई तपाईँ परमेश्वरको अभिषेक दिइकन तपाईँले लिड गर्नमा सहायता गर्नु राख्दछु। परमेश्वर, तपाईँ पवित्र आत्माको अगुवाईमा तपाईँ परमेश्वर चाहनुहुन्छ आत्मा र सत्यताको आराधना। प्रभु, त्यो झुन्डलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। बजाउने हरेक इन्स्ट्रुमेन्टहरूमा तपाईँको अभिषेक दिनुहोस् परमेश्वर। र जसरी आज तपाईँको छोरा आफ्नो छोराले चरणमा आउँदछौँ परमेश्वर, भले हामी हरेक परिस्थिति भएर जाँदै गर्दा पनि परमेश्वर तपाईँको वचनले भन्दछ सबैभन्दा माथि चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्दछ तपाईँको वचन चाहिँ सबैभन्दा उच्च छ प्रभु। आज यो जग्गामा तपाईँको जिउँदो उपस्थिति दिनुहोस्, हामी हरेकलाई चलाउनुहोस् भनिकन म प्रार्थना गर्न चाहन्छु प्रभु। बाटोमा आउँदै गर्नुभएका आफ्नो छोराहरूलाई छोरीहरूलाई तपाईँ परमेश्वरको सुरक्षा साथ यो जग्गामा ल्याउनुहोस्। धन्यवाद परमेश्वर सबै कुराको लागि। यदि यो ठाउँमा शैतान दुष्टको हरेक हामी कृपा अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
मेरो परिचय दिन बिर्सेँ, मेरो नाम अंशु दास। अनि आजको हाम्रो यो नेपाली बाइबल सङ्गतिको पहिलो वार्षिकी यो युथ फेलोसिपमा यहाँहरूलाई फेरि पनि स्वागत छ। जति जो आउँदै हुनुहुन्छ, अब हामी ढिलो नगरिकन आराधनाको समयमा जानेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि म एउटा वचनको खण्ड पाठ गर्न चाहन्छु यहाँहरूको सामु। रोमी 8:35मा यसरी लेखिएको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले आराधना चढाउनेछौँ। यो समय फेरि पनि आराधना झुन्डलाई अनि लिड गर्नुहुने हाम्रो कुशालाई।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। अब चाहिँ जवान जवान जस्तो आवाजहरू आउँछ है। अनि परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद होस् सबैभन्दा पहिला। अनि त्यसपछि हाम्रो साथी अंशुलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि। अनि विशेष गरी हाम्रो सबै मण्डलीका गुरुबा अनि अग्रजहरूलाई, उहाँहरूले हामीलाई प्रार्थनाको साथ पनि धेरै कुराहरूमा सहायता गर्नुभएको थियो अनि छ है। अनि यो समयमा हामी परमप्रभु परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। हुन त हाम्रो जीवनै आराधना गर्न पर्छ अनि गरिरहनुपर्छ, तर पनि परमप्रभु परमेश्वरले चाहिँ तैँले गरेनस् भनेर उहाँ रिसाउनुहुन्न क्या छौँ भने है। अनि कसैलाई अलि गाह्रो छ भने बस्न सक्नुहुन्छ, बसेरै पनि हामी परमेश्वरको आराधना गर्न सक्छौँ। अनि आराधना गर्दै चाहिँ जवान भएको कारणले गर्दाखेरि हामीलाई धेरै एडभान्स कुराहरू मनपर्छ क्या, अझै धेरै, अझै धेरै अनि अझै धेरै भन्ने कुराहरू मनपर्छ। अनि त्यो धेरै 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 भनेर खोज्दै गरेको क्रममा हामीले के खोजिरहेको हुन्छ कहिलेकाहीँ हामी आफूलाई पनि थाहा हुँदैन। अनि सबैभन्दा बेस्ट हाम्रो छनौट चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुपर्दछ है, किनभने उहाँ चाहिँ अनन्तदेखि अनन्तसम्मका परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा जब मानिसहरूले घरमा पापमा बस्दाखेरि पनि ठिकठाकै थियो, तर उनीहरूले के खोजे?
हाम्रो निम्ति एउटा सहर बनाऊ, हाम्रो निम्ति एउटा सहर बनाऊ अनि धरहरा बनाऊ, अनि मुछेको माटोको होइन तर अलकत्राको बनाऊ भनेर भनेको छ क्या। अनि उनीहरू चाहिँ अलि एडभान्स सोच्यौँ भने चाहिँ हामीले गरिरहेको कामहरू पनि सफल हुँदैन, हामीले के गर्दैछौँ नै हामीलाई थाहा हुँदैन, हामीले बनाएको प्लानहरू सबै बिग्रिन्छ, सबैको चाहिँ कुराहरू चाहिँ नष्ट हुने कुराहरू हो। हामी अहिले सोच्दैछौँ भोलि बिरामी हुन सक्छ, अहिले बिरामी छ पनि त्याग्नुहुन्न। अनि यहाँ भजन सङ्ग्रहमा यसो लेखिएको छ, म तपाईँहरूको माझमा पाठ गर्दैछु। भजन सङ्ग्रह 90मा, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभयो। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजिनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुँदो रहेछ। हामी सबै कुराहरूभन्दा पनि उहाँ चाहिँ हाम्रो पछिको समयसम्म पनि सधैँ साथमै जानुहुने परमेश्वर हुनुहुँदो रहेछ भने उहाँलाई हामी यो समयमा, यो भेलामा हामी उहाँलाई आराधना नदिने, उहाँको नाउँलाई बढाइ नगर्ने त गर्ने होइन। आउनुहोस्, हामी सबै साथमा मिलेर भजनहरू गाउनेछौँ। तपाईँहरूको निम्ति स्क्रिनमा सायद आउँछ होला।
भइरहेको अवस्थामा प्रभु तपाईँले हामीलाई बल दिनुहुन्छ। हामी सहाराविहीन भइरहेको बेलामा तपाईँले हामीलाई सहारा दिनुहुन्छ येशू। प्रभु हाम्रो सबै कुराहरू छिनिएर जाँदाखेरि, हामी खाली हात हुँदाखेरि प्रभु तपाईँ सबै थोकहरूभन्दा माथि अनि उत्तम थोक बनेर आउनुहुन्छ येशू। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समयमा। संसारले तपाईँलाई प्रेम गरेनन् परमेश्वर, तर तपाईँले संसारलाई प्रेम गर्नुभयो। पुत्रद्वारा बाँचोस् भनेर तपाईँले हामीलाई बोलाउनु भयो परमेश्वर। प्रभु हामीले एकदम प्रभु हामीलाई सबैभन्दा माथि हुन मन लागेको थियो, तपाईँले फेरि पनि हामीलाई त्यो ठाउँमा झार्नु भएको छ अनि विनम्र बनाउनु भएको छ परमेश्वर। हामीलाई त्यो ठाउँ देखाउनु भयो, त्यो माथिबाट हामी झर्दै गर्दाखेरिको ठाउँ तपाईँले देखाउनु हुँदाखेरि प्रभु त्यसमा तपाईँले आफ्नो शक्ति देखाउनु भएको होइन, तर तपाईँले आफ्नो प्रेम देखाउनु भयो परमेश्वर। अनन्तसम्म प्रभु हामीलाई उठाइ लाने प्रतिज्ञा तपाईँले हामीलाई दिनुभयो परमेश्वर। अनि त्यो अनन्तको सम्बन्ध अनि त्यो करार हामीमा बाँध्नुभयो परमेश्वर। तपाईँले हामीलाई छोड्नु भएन, हामीलाई त्याग्नु भएन परमेश्वर, तर त्यो उत्तराधिकारी बनाउनु भएको छ परमेश्वर। त्यो अनन्तको राज्यमा जानको निम्ति प्रभु हामीलाई यो ठाउँमा तपाईँले हामीलाई फेरि पनि विनम्र बनाउनु भएको छ। हामीलाई त्यो ठाउँहरू हामीलाई देखाइदिनु भएको छ परमेश्वर बुवा। हाम्रो हृदयमा त्यो खोटहरू राखिदिनु भएको छ परमेश्वर बुवा प्रभु, ताकि ती कमजोरीहरूले प्रभु हामी फेरि पनि ख्रिस्टमा नयाँ हौँ, ताकि त्यो कमजोरीहरूले गर्दाखेरि हामी फेरि पनि नम्र हौँ, अनि नम्रहरू मात्रै स्वर्गको भागीदार हुँदछ परमप्रभु परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, महिमाको योग्य परमेश्वर। यो समय प्रभु हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँ हाम्रो माझमा आउनुभयो परमेश्वर, आफ्नो उपस्थिति हामी को हौँ अनि म को हुँ भनेर तपाईँले हाम्रो माझमा छर्लङ्गै देखाइदिनु भयो परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ।